Saint Teresa Church, Kalimpong. Good morning, फ्याबुलो जिजो बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबै सम्पूर्णलाई फेरि पनि स्वागत मेरो युट्युब च्यानलमा। आजको भ्लग चाहिँ चर्चबाट सुरु गरेँ। मेरो आजको भ्लगमा चाहिँ तपाईँलाई देखाउने छु हाम्रो चर्चको बाबु समाजको चाहिँ इलेक्सन भइरहेको छ र इलेक्सन चाहिँ के कस्तो प्रकारले हुनेछ त्यो तपाईँलाई आजको भिडियोमा देखाउने छु। त विशेष गरेर विगतको बाबु समाजको पोर्टफोलियोमा रहने बाबुहरूलाई उनीहरूको टर्म सकेपछि अब नयाँ बडी गठन बाबु समाजको आज चाहिँ चुनाव र चुनाव कसरी हामी गर्नेछौँ बाबु समाजको त्यो आजको भिडियोमा तपाईँहरूलाई देखाउनेछु। त ल भनिरहनुहोस् आजको यो भिडियोमा है त। ल त्यसरी हामी चाहिँ टेबल लाउनेछौँ, दुईवटा टेबल, र यो टेबलमा चाहिँ ब्यालेट पेपर राख्नेछौँ अनि ब्यालेट बक्स। र यो आजको हाम्रो यो बाबु समाजको इलेक्सन चुनाव चाहिँ मण्डलीको निर्माणको लागि साथै चर्चभित्र हाम्रो बाबु समाजहरू छन् अहिले है, बाबुहरू छन्, जति बाबुहरू छन् उनीहरूले आफ्नो आफ्नो मत खसाल्नेछन्। र यसमा जित हारको कुरै छैन है, कसैको जित कसैको हार भन्ने छैन। एउटा चुनाव प्रक्रियामा चुन्ने प्रक्रिया मात्रै हो। बाबु समाजको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजररहरू, भाइस प्रेसिडेन्ट अनि जोइन्ट सेक्रेटरी चुन्ने एउटा प्रक्रिया मात्रै हो। र चुनाव चाहिँ हामीले एकदम निष्पक्ष पाराले फादरको अगुवाईमा चर्चको मण्डलीले आफ्नो खुसीले आफ्नो क्यान्डिडेटलाई मत खसाल्नेछन्। हामीले कुनै क्यान्डिडेटको नाम तोकेको छैनौँ। आफ्नो इच्छा अनुसारले चर्चको बाबु समाजमा रहेको बाबुहरूप्रति जसलाई पनि राख्नु चाहनुहुन्छ आफ्नो खुसीले नै आफ्नो मत खसाल्नेछ। र आजको यो भिडियो हजुरसँग साझा गरेको छु हाम्रो बाबु समाजको सेन्ट तेरेजा पल्लीमा हुन गइरहेको चुनावको आजको यो दिन है त।
साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। हेर्नुहोस् परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू हरण गर्नुहुन्छ। आसन पारेका छौँ अनि यो पृथ्वीमा जीवन बिताए तापनि स्वर्गबाट आएको रोटीले हामी पोसिलो बनाएका छौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा। इलेक्सन आज हुनेछ, यसको बारेमा अहिले मेरो अनाउन्समेन्ट पछि नुरन सरले एक दुई शब्द राख्नुहुनेछ।
र सम्पूर्ण क्रिस्चियनी सन्तानमा हार्दिक नमन एवं जिसु बढाइ भन्दै विशेष आज नारी दिवसको शुभ उपलक्ष्यमा पल्लीका सम्पूर्ण आमा दिदी बहिनीहरूमा न्यानो अभिवादन शुभकामना। Behind the success of every man there is woman भन्ने एउटा भनाइ छ। मैले पहिला पनि भनेको साह्रै पुरानो भनाइ, यो थोत्रे भनाइ, अब यो चल्दैन, किनभने अब बिहाइन्ड the success होइन, around the success of man, पछि मात्र होइन, नारीहरू पुरुषको सफलताको वरिपरि नै छ। र अहिले नारी सशक्तिकरण यो वुमेन इम्पावरमेन्टको यो उठान भइसकेको छ। र पल्ली पिताको अनुमति अनि आज्ञामा बाबु समाजको इलेक्सनबारे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हाम्रो इलेक्सन हुनेछ, जुन इलेक्सनको निमित्त हाम्रा पिइसी अर्थात् प्यारिस इलेक्सन कमिसनका चिफ प्रमुख हाम्रा बासिल सरको नेतृत्वमा यो अहिले मैदानमा हुनेछ। त्यहाँनिर तीनवटा टेबलमा तपाईँहरूलाई ब्यालेट प्रदान गरिनेछ। अनि कसले चाहिँ यो इलेक्सनमा भाग लिन सक्छ भन्दा ती पल्लीका ती बाबुहरू जो चाहिँ रेजिस्टर्ड अर्थात् बाबु समाजको सदस्यता ग्रहण गरिसक्नु भएको छ, उहाँहरूलाई मात्र भोटिङ राइट्स अर्थात् भोट गर्ने अधिकार प्रदान गरिएको छ। अनि त्यसमा 104 जना बाबुहरूको नाम अलरेडी यहाँ रेजिस्टर भएको रहेछ, उहाँहरूले मात्र गर्नु सक्नुहुनेछ। अनि हामी सबै कमजोरी छौँ, तथापि हामीले नेतृत्व छान्दाखेरि कृपया यहाँहरूले ईश्वरमा प्रार्थना राखेर आफ्नो मत खसाल्नुहोला। हाम्रो यस्ता नेतृत्वहरू हामी सबै कमजोरी हुँदाहुँदै पनि तर हाम्रो आफ्नो स्वभाव छ, आफ्नो व्यवहार छ, जुन व्यवहार कहिलेकाहीँ त्यो नेतृत्व गर्ने लायकको नहोइदेला, पछिबाट कुनै प्रकारको बाबु समाजप्रति आक्षेप आउला। यस्ता कुराहरूलाई ध्यानमा राखेर अनि प्रभुमा आस्था राखेर सही नेतृत्वलाई यहाँहरूले भोट अर्थात् आफ्नो मतदान गरिदिनु हुन भन्ने म अनुरोध गर्दछु। अनि यस प्रकारको छ ब्यालेट पेपर तपाईँहरूलाई यस दिनेछ। पहिलो, Election of Saint Teresa's Babu Sangh for 2026 to 2029। धर्म प्रादेशिक रुल अनुसार, नियमअनुसार बाबु समाजको टर्म 3 वर्षे हो, तर हामीले एमेन्डमेन्ट गरेर हाम्रो पल्लीमा 2 वर्षको निमित्त मात्र राखेका थियौँ अहिलेसम्म, किनकि हाम्रा धेरै बाबुहरू छन् जो सबैजनाले मौका पाउनुपर्छ भन्ने हेतुले 2-2 वर्षको गरेका थियौँ। तथापि यस वर्ष चाहिँ हामीले हाम्रो सेन्टेनेरी 2029मा आयोजन हुन गइरहेको छ, त्यसलाई पनि मध्यनजर राख्दै धर्म प्रदेशकै संविधानलाई फलो गरेर 3 वर्षसम्मको निमित्त यो आज चुनावमा चयनित नेतृत्वहरूले लिड गरेर लानेछ। पहिलो प्रेसिडेन्ट, दोस्रो सेक्रेटरी, तपाईँहरूले नाम लेख्नुपर्ने हुनेछ यहाँ, अनि तेस्रोमा ट्रेजरर। सोही प्रकारले भाइस प्रेसिडेन्ट, एसिस्टेन्ट सेक्रेटरी अनि एसिस्टेन्ट ट्रेजररको नाममा तपाईँहरूले छाप लाउनु पर्ने, छाप भन्नाले नामै लेख्नु पर्नेछ। अनि हाम्रा जति पनि पुरानो समितिलाई हामीले अगावै धन्यवाद ज्ञापन गरिरहेका छौँ, गरिसकेका छौँ गत सप्ताह। अनि आउँदो सप्ताह फेरि उहाँहरूलाई औपचारिक रूपले यहाँ आभार व्यक्त गर्दै अनि नयाँ चयनित हाम्रा जति पनि आज चयनित हुन गएका हाम्रा बाबुहरूलाई पनि अर्को हप्ता नै हामी उहाँहरूलाई यहाँ तपाईँहरूको अगाडि उभ्याउनेछौँ। यति भन्दै र यहाँहरू सबैजनाले कसैले पनि जतिजना उपस्थित हुनुहुन्छ, अहिले दोस्रो मिसा बलिदानमा पनि आउनुहुने बाबुहरूलाई पनि हामी यहीँनिर रोकेर राख्नेछौँ। यो पर 3वटा टेबल चाहिँ पर हाम्रो स्टेजको वरिपरि राखेको हुनेछ। अनि पेन पनि तपाईँहरूलाई प्रदान गरिनेछ। यदि छैन भनेदेखिलाई, यदि तपाईँले आफै ल्याउनु भएको छ भने आफ्नै लेख्ने पेन पनि प्रयोग गरेर नाम लेखेर अनि त्यो स्टेजमा चाहिँ हाम्रो ब्यालेट बक्स राखेको हुनेछ, त्यहाँ तपाईँले आफ्नो मत खसालिदिनु हुन भनी म यहाँहरूलाई नम्र निवेदन गर्दै अनि पल्ली पितालाई पनि यसरी मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माले तपाईमाथि आशिष बरसाइदिउन्। ख्रीष्टको शान्ति लिएर हामी सबै जाउँ।
ल, मिसा बलिदान सक्यो। मिसा बलिदानपछि अब हाम्रो बाबु समाजको इलेक्सन हुनेछ र इलेक्सनको लागि हामी यहाँ ग्राउन्डमा गर्नेछौँ। इलेक्सनको प्रक्रिया चाहिँ कस्तो छ रहनेछ भने दुईवटा टेबलमा हामी ब्यालेट पेपर अलग अलग राख्नेछौँ अनि सेन्टरमा ब्यालेट बक्स है। र यसरी हामीले मिलाउँदैछौँ र दुईवटा टेबलमा चाहिँ ब्यालेट पेपर राखेर अन्त ब्यालेट बक्सको निम्ति यो स्टेज हाम्रो ग्राउन्डको स्टेजमा यहाँ राख्नेछौँ र जसमा चाहिँ मतदाताहरूले आफ्नो मत खसाल्नेछन् है। र चर्च देख्नुहुँदैछ, जस्ट पहिलो मिसा पहिलो मास सकियो। अब यहाँ चाहिँ बाबुहरूले जो चाहिँ हाम्रो चर्चको सेन्ट टेरेसा चर्चको बाबुहरू छन्, उनीहरूले बाबु समाजको पक्षमा आफ्नो आफ्नो मत खसाल्नेछ, भोट हुनेछ। र मैले अघिबाट पनि भने यो भोट कुनै हार जितको होइन, एउटा निर्वाचित सदस्यको लागि एउटा हामीले सेलेक्सन भनौँ न, त्यो मात्रै गरिरहेका छौँ। र हाम्रो यहाँ हाम्रो बासिल सर, जिसु बराई सर, यो हाम्रो आजको बाबु समाजको भोटको इलेक्सनको बारेमा अलिकति भनिदिनुहोस् न। यो हुन त कुनै हार जितको उयो होइन, हाम्रो एउटा चुनाव प्रक्रिया मात्रै गरेका छौँ, जो चाहिँ चुन्नुको निम्ति मात्रै।
ए हजुर
तपाईँलाई यो हाम्रो बाबु समाजको भोटको बारेमा अलिकति छोटकरीमा संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर हजुर, हाम्रो बाबु समाज चाहिँ अब एकदमै सक्रिय भएकोले गर्दाखेरि हाम्रो चर्चको पिल्लर बाबु समाजले धेरै धेरै राम्रो कामहरू गर्नुभएको छ। अनि आध्यात्मिक रूपमा पनि बाबु समाजहरू धेरै अघि बढिसक्नु भएको छ। हाम्रो डायसिसको लागि हाम्रो बाबु समाज चाहिँ मोडेल हुनुहुन्छ। त्यसले गर्दाखेरि यो आज बाबु समाजको यो जेनरल इलेक्सन गर्नु चाहिँ यो चाहिँ एकदमै अहमियत छ, एकदमै इम्पोर्टेन्ट छ कि हामीले योग्य बाबुहरू अझै पाउन सक्यौँ भनेदेखि, सेलेक्सन जेनरली हुन सक्यो भनेदेखि अझ राम्रो बाबुहरूले काम गरेर जान सक्छ। अनि यो प्रभुको कामलाई हामीले सेन्ट टेरेसाको प्यारिसबाट अघि बढाउन सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। अरू प्यारिसहरूतिर पनि गएर हाम्रो बाबुहरूले धेरै काम गरेका छन्, अझै बेसी काम गर्न सक्छन् अनि धेरै प्रकारको कार्यक्रमहरू हामीले बनाएर प्रभुलाई हामीले अर्पण गर्न सक्छौँ भन्ने चाहिँ ठुलो आशा राखेका छौँ।
एकदमै धन्यवाद हाम्रो बासिल सर, जो चाहिँ हाम्रो बाबु समाजको हाम्रो चिफ एक्जिक्युटिभ, हाम्रो यहाँनिर चिफ सल्लाहकार पनि हुनुहुन्छ, जो चाहिँ हाम्रो यो बाबु समाजलाई प्रतिनिधित्व गर्दै अघिदेखि नै गर्दै आउनुभएको हो। धेरै साल पनि भयो, धेरै उहाँ पुरानो मानिस पनि हुन्छ हाम्रो चर्चको। र भन्नुपर्दाखेरि कुनै दिन तपाईँलाई हाम्रो चर्चको इतिहासको बारेमा पनि उहाँलाई धेरै कुरो जानकारी छ। कुनै दिन तपाईँसँग त्यो विषयमा पनि जानकारी दिनेछु। आजको हाम्रो यो चुनावको निम्ति तपाईँलाई पनि शुभकामना अनि thank you so much sir तपाईँलाई पनि।
धन्यवाद, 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 धन्यवाद।
ल अब हाम्रो चुनावको प्रक्रिया चाहिँ यसरी चाहिँ बाबुहरू लागि परेको छ। एउटा टेबल यहाँ ब्यालेट बक्सको निम्ति यहाँ राखिएको छ र ब्यालेट पेपरको लागि यसरी टेबल राखिएको छ। ल आफ्नो आफ्नो मत खसाल्न बाबु समाजको पक्षमा यहाँ तपाईँले देख्नुहुँदैछ ब्यालेट बक्स आइपुगेको छ र यो ब्यालेट बक्समा चाहिँ हाम्रो बाबुहरूले आफ्नो मत खसाल्नेछ। यो त्यो सेन्टर उयसमा राखिदिउँ न टेबलमा, होइन यो माथि राख्नु, त्यो ब्यालेट बक्स छ त्यहाँ माथि। ल हाम्रो आजको बाबु समाजको पक्षमा हुन गइरहेको चुनाव, मैले अघिबाट भन्दै आएको हाम्रो पुरानो जो सदस्यहरू थिए है, उनीहरूले 3 वर्ष आफ्नो कार्यकालमा धेरै राम्रो कामहरू गर्दै आए र उनीहरूको टर्म सके पश्चात अब हामीले फेरि नयाँ बाबुहरूलाई चुन्नुपर्ने हुन्छ। तर हाम्रो यो प्रक्रिया चाहिँ हामीले अघिबाटै गरिसकेका छौँ। चुनावको प्रक्रिया चाहिँ कस्तो भने हामीले निर्वाचन आयोग एउटा इलेक्सन कमिसन गठन गऱ्यौँ, जसको रूपरेखा तयार भएर हामी 4 भाइ, यहाँ हाम्रो सर हुनुहुन्छ अनि म स्वयं अनि उहाँ पनि हुनुहुन्छ। यस्तो छ ब्यालेट पेपर आइपुग्यो। यो ब्यालेट पेपर चाहिँ यो सबै हो, यसलाई दुई भाग गरौँ होइन, दुई भागमा। हजुर ल यसरी छ,
हजुर, बाँडिदिनु, तिनवटा टेबलमै राखिदिनु।
ल यसरी छ ब्यालेट पेपर चाहिँ। र यो ब्यालेट पेपरमा चाहिँ president, secretary, treasurer, vice president र एसिस्टेन्ट सेक्रेटरी र एसिस्टेन्ट ट्रेजररको नाम लेखेर चाहिँ यो ब्यालेट बक्समा हाल्नुपर्ने हुन्छ है। र ब्यालेट पेपर मेरो हातमा आइसकेको छ। यसमा टोटल 104वटा ब्यालेट पेपर छ, जो चाहिँ हाम्रो रेजिस्टर बाबुहरू पनि 104 जना छ र आफ्नो आफ्नो मत आफू आफूले मन पराएका चुनेका व्यक्तिको नाम यहाँनिर लेखेर उनीहरूले आफ्नो मत यो ब्यालेट बक्समा खसाल्नेछ। हाम्रो निर्वाचन आयोग जो गठन गरिएको थियो त्यसमा हाम्रो यहाँ राजु दाजु हुनुहुन्छ।
बासिल सर हुनुहुन्छ, यहाँ नुरन भाइ अनि स्वयं म छु। हामी चारजनाको नेतृत्वमा अब आजको यो इलेक्सन प्रक्रिया सुरु हुनेछ।
उहाँ चाहिँ प्रमुख हुनुहुन्छ,
हाम्रो प्रमुख, हाम्रो चिफ सल्लाहकार हुनुहुन्छ उहाँ है, हो।
चिफ इलेक्सन कमिसनको पनि चिफ।
अनि सँगसँगै हाम्रो यहाँ नुरन भाइ हुनुहुन्छ, हाम्रो यहाँ राजु दाजु, राजु तामाङज्यू हुनुहुन्छ। ल, अब आजको भोटको प्रक्रिया यहाँबाट सुरु हुन्छ है त। हेर्दै गर्नुहोला, हाम्रो सन्त तेरेजा पल्ली कालेबुङ 8 माइलको बाबु समाजको चुनाव चाहिँ कसरी हुँदो रहेछ भन्ने हामी आज तपाईँहरूलाई देखाइरहेका छौँ।
उहाँ, म, राजु दाजु र आनन्द दाजु, हामी चारजनालाई चाहिँ कसैले मत खसाल्नु पाउने छैन। यदि खसाल्यो भने त्यो ब्यालेट इनभ्यालिड हुनेछ, रद्द हुनेछ। हामी चारजनालाई चाहिँ कसैले पनि मत खसाल्यो भने त्यो चाहिँ रद्द हुनेछ। त्यसर्थ तपाईँहरूले भोट नबिगारिदिनु होला। हामी चारजना बाहेक जसलाई पनि भोट हाल्नु सक्नुहुनेछ। धन्यवाद।
ल ल, ब्यालेट पेपर वितरण गरिँदैछ हाम्रो निर्वाचन आयोगका एक सदस्यको हातबाट। ल, आदि दिनुहोस् न पल्लो टेबलमा।
आदि उता गर्नुपर्छ।
यहाँ राख्नुहोस्। ल ल, बाबुहरू आउनुहोस्, आफ्नो आफ्नो ब्यालेट पेपर लानु सक्नुहुन्छ।
धन्यवाद।
पेन छ तपाईँकोमा? पेन उहाँ छ कि? ल, बुझ्नु भएन? होइन, तपाईँको इच्छा हो, यहाँ नाम हो यो प्रेसिडेन्टको, सेक्रेटरी, ट्रेजर गरेर राख्नुहोस् न। ल भाइ, रेजिस्टर्ड हो? रेजिस्टर छ तिमी? नाम छ बाबु समाजमा? ए ल, आउनुहोस् सर, आउनुहोस्। ल, आफ्नो आफ्नो मत खसाल्नुहोस्, आफ्नो आफ्नो ब्यालेट पेपर लिनुहोस्। आउनुहोस् आउनुहोस्। पेन उहाँ टेबलमा छ, नाम छैन नि, हाल्नु पर्यो।
पेन कसकोमा छ होला? भाइकोमा छ पेन?
ल, भोटिङ सुरु भइसकेको छ। ल ल ल, चुनावको प्रक्रिया यसरी जारी छ र ब्यालेट पेपर चाहिँ हामीले यसरी बनाएका छौँ। ब्यालेट बक्स वरिपरि त बस्नु भएन। भूतपूर्व प्रेसिडेन्ट हाम्रो, भूतपूर्व सदस्य अध्यक्ष। मरौहरू पनि परिरहेछ। हुन्छ, हालिसक्ने त जाँदा भयो। हालिसकेर जाँदा हुन्छ। अनिल दाजुले मत खसाले आफ्नो।
ल खसाल्दे।
ल।
नयाँ कुन चाहिँ? नयाँ त कुनै नै एडमिट भएकै छैन यहाँ।
ल, आजको हाम्रो भोटिङ सक्यो है, सबैले भोट हालिसक्यो र आफ्नो आफ्नो मत खसालिसक्यो। र उठाउनु होइन, एकछिन होस् न, एकछिन होस्, खोइ सेकेन्ड मासमा हुनेहरू हुन्छ नि त कि, यो चाहिँ राख्नु पऱ्यो नि, त्यसले गर्दा बसेको। होइन, हुन्छ, यो एउटा हुन्छ।
खुट्टामा अलिकति फ्र्याक्चर भयो र प्लास्टरमा छ कि।
ए Thank you, धन्यवाद।
धन्यवाद।
हुन्छ, माथि नै गएर काउन्ट गर्नु न त। ल।
त्यहाँदेखि चारजनाले त सही छाप लगाइदिइहाल्यो।
हजुर।
फादरले डिक्लेयर गरिदिइहाल्यो।
ल, ब्यालेट बक्स जाँदैछ स्ट्रङ रुममा। ब्यालेट बक्स चाहिँ स्ट्रङ रुममा गएर काउन्ट हुन्छ होइन नि, इलेक्सन कमिसन मात्रै बस्छ नि त्यहाँ त स्ट्रङ रुममा।
कुन चाहिँ चाबी, अब चाबी खोज्नु पर्यो। अब कस्तो कलर छ?
ल, ब्यालेट बक्स खोल्न हाम्रोसँग फादर पनि हुनुहुन्छ। मत गणना अब यहाँ चाहिँ।
त्यो त क्र्याकै हुन्छ होला।
चिफ,
हजुर, खोलिदिनुहोस् है एकदम।
अन्त चिफले गर्नु पऱ्यो नि
सबै।
स्ट्रङ रुम अब।
ल, स्ट्रङ रुमभित्र
ए ल हेर्नुहोस् है, भोट
पहिला
भोट।
पनि गिन्ती।
उसको गर्नु पऱ्यो, कति भोट छ त्यो गर्नु पऱ्यो पहिला, होइन?
हजुर हजुर।
तपाईँले यो गर्दै गर्नुहोस् ल। 10, 11, 11, 13, 14, 15, 16,
अब आजको हाम्रो जुन चाहिँ बाबु समाजको भोटिङ देख्नुभयो, अब यो भोट मत खसालिएको यो मतहरूलाई हामी अब यहाँ काउन्ट गर्नेछौँ र कसलाई बाबुले चुनेको छ उसको नाम हामी घोषणा गर्नेछौँ नेक्स्ट ब्लगमा।
18, 19, 21, 22, 26,
त कति पर्सेन्टेज मत खसालिएछ?
56.7।
56.7% चाहिँ भोटिङ भएछ।
चर्चमै छोड।
हामी 4 मेम्बर, इलेक्सन कमिसनको 4 मेम्बर आज काउन्टिङ सकेपछि फादरलाई यो काउन्टिङको जिम्मा हामी लगाइरहेका छौँ सिग्नेचर गरेर है।
कति पऱ्यो, इमर्जेन्सी पऱ्यो। हजुर,
ल, र हुन्छ, thank you, thank you, thank you, thank you भाइ, हाम्रो फासिल सर, राजु दाजु, फादरलाई जिम्मा दिउँ।
thank you.
ल आउनुहोस् सर।
चिफको पऱ्यो नि, चिफ।
र चुनावको प्रक्रिया सेकेन्ड माससम्म हामीले ब्यालेट पेपर अनि ब्यालेट बक्स राखेका थियौँ। सेकेन्ड माससम्म बाबुहरूलाई पर्खेर ब्यालेट पेपर अनि ब्यालेट बक्स राखेर बस्यौँ। अब कसको नाममा बेसी मत खसालिएको छ बाबुहरूले उसलाई चुन्ने हामी है। पहिलो प्रेसिडेन्ट, त्यहाँबाट सेक्रेटरी, त्यहाँदेखि treasurer, assistant secretary, vice president, त्यसरी चुन्दै लाने। र त्यो चाहिँ म तपाईँलाई नेक्स्ट अर्को पार्टमा देखाउँछु। र सँगसँगै कसले कति भोट पायो र कसलाई चुन्यो प्रेसिडेन्ट सेक्रेटरी भनेर, अनि त्यो सँगसँगै अर्को हप्ताको चर्चमा नै अर्को हप्ताको दिन ह्यान्डओभर अनि टेकओभरको पनि प्रक्रिया सुरु गर्नेछौँ हामी। त्यो पनि तपाईँलाई भिडियोमा देखाउने। आजलाई भिडियो यहाँ एन्ड गर्दै, यही परिसरमा नै यो भिडियो यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चो रहनुहोस्। Bye bye, take care. ल, नेक्स्ट पार्टमा फेरि भेट्ने नै छौँ चुनावको काउन्टिङ विषय लिएर है। कसलाई चुनियो त अध्यक्ष, कसलाई चुनियो सचिव, अनि कोषाध्यक्ष कसलाई चुनियो, त्यसको फलाफल के निस्क्यो नेक्स्ट ब्लगमा आउनेछ है त। Bye bye, take care.